Morning, Darjeeling. Tashi delek, nga delek, शुभ प्रभात, शुभ बिहान। नमस्ते। फ्याब्लो, छ्याजलो, खामरेबो, जोरले, माजो, सेवा, सेवा नि सेवारो, जोजोलापा, असलाम वालेकुम, जमाजी, हालेलुया, कुजुजाङबु, जुले, बोन्जो, अरिगातो। ल त अब आज फेरि घरबाट निस्किँदैछु हजुरहरूको लागि, इन्टरटेनको लागि। अब let's see अब के के हुन्छ। यो एकदम सरप्राइज हुनेछ। वेदर पनि दामी छ। अब let's go Darjeeling town. ल त अब यहाँ कामहरू सकिहाल्यो हो। त्यहाँदेखि अब आज चाहिँ के देखाउँछु भने चाहिँ तपाईँलाई म दार्जिलिङको यहाँ यो ब्रिटिसकालीनको यो घरहरू देखाइदिइहाल। अब यता यहाँबाट एकदम एङ्गल दामी लियो त, त्यो परेवाहरू माथि बसिरहेको छ। यहाँबाट हेर, यहाँ गार्डन पनि मजाको देखाइदिइहाल। यहाँ मजाले गार्डन भइहालेको रहेछ हो। त्यहाँदेखि एन्टिक, एकदमै एन्टिक, तर आर्किटेक्ट चाहिँ एकदमै माइन्ड ब्लोइङ। अन्त यो तपाईँको यो जिडिएनएस ग्राउन्ड जाने बाटो हो। त्यहाँदेखि यताबाट गयो भने चाहिँ तपाईँको फेरि स्यानबरीहरू गइहाल्छ हो। यो चाहिँ अब हाइवे हो एकदम हाम्रो NH 55, NH 110। अब त्यहाँदेखि यहाँ चाहिँ माल गोदाम थियो पहिला है। यहाँ चाहिँ अब हामी उहिले हामी 86को टाइममा चाहिँ यहाँ चट्टै क्यारम बोर्ड हो। यहाँ आमामा, यहाँ आमा पाउडर हालिकन क्यारम बोर्ड चट्टै दोकानमा चाहिँ मान्छे नभए पनि हुन्छ, केही हराउँदैन। चट्टै त्यहाँ दोकान खोल्यो हो, त्यहाँदेखि दोकान छोडेर आएर यहाँ क्यारम बोर्ड मजाले खेल्यो। अन्त बेलुका 6:30, 7 बजी बन्द गर्ने बेला मजाले बन्द गर्छ, एक पिस पनि हराउँदैन। त्यो दार्जिलिङ फर्केर आउनुपर्छ, किनभने अब ओल्ड is gold हो। त्यो सबै कुरा छोडिदिउँ है। हल्का ट्राफिक देखाइदिउँ न आमा, अन्त मान्छेको भिडभाड पनि देखाइदिइहाल या। अन्त यस्तो प्लिज अब यस्तो चाहिँ नगरिदिनु है, यो पनि देखाइदिउ कृपया है। दार्जिलिङलाई चाहिँ निट एन्ड क्लिन बनाइदिनु एकदम, किनभने संसारमा एउटा नाम चलेको जग्गा हो दार्जिलिङ भने। जुनै एउटा विदेशी मान्छेलाई सोध्यो भने "Do you know Darjeeling?" भने "Yeah, I know" भन्छ। तर एउटा हिन्दुस्तानको एउटा कुनै स्टेट सोध्यो भने "Oh, I don't know where is it" भन्छ। त्यसले गर्दाखेरि हाम्रो दार्जिलिङलाई चाहिँ एकदमै क्लिन ग्रिन राख्ने चाहिँ यो सबै हामी जति पनि दार्जिलिङमा बसोबास गर्ने, हामी जति नै यहाँ मानिसहरू हुनुहुन्छ, उहाँहरूले नै सम्झेर यसरी यो के अरे यस्तो चाहिँ गरिदिनु भएन नि त अब है। पानहरू खाएर गुट्खाहरू थुकेर अब यस्तोहरू चाहिँ गर्नु हुँदैन। ग्याप्सले अटपट यस्तो देखाउँदैन। अब आज देखिहाल्यो हो, अब देखिहालेपछि त अब नदेखाउनु भएन, because I feel guilty myself, you know. Otherwise our Darjeeling is always nicest place on earth. यहाँ सरलाई पनि देखाइदिइहाल। त्यहाँदेखि अब यसरी अब हाम्रो आजको कार्यक्रम चाहिँ के हुन्छ भने चाहिँ अब हेर्दै जाउँ होइन आमा?
सब्जी मन्डी।
सब्जी मन्डी। लौ त अब कति छ सब्जी मन्डी देखाउनु। लौ त सब्जी मन्डी जाउँ त्यसो भए। अब यहाँ चाहिँ मेरो साथीको फल दोकान हो। फेरि उसकोमा चाहिँ के हुन्छ अब एकदम स्पेसल फ्रेस फ्रेस आउँछ। अन्त लङ्गडा आमको दाम चाहिँ कति छ?
120।
120 वाला देखाऊ, कुन चाहिँ? त्यो यो भएको देखाउ त, यो के अरे त्यो जुन चाहिँ यो रहेछ नि, के अरे डन्ठी भएको त्यो देखाउ न। ओ डन्ठीवाला देखाऊ। डन्ठी मत, डन्ठीसँगै, डन्ठीसँगै, डन्ठीसँगै। यहाँ अहिले भर्खर यो थाम्छ। ल त, यसलाई भन्छ लङ्गडा आम। यसको खालि 120 रुपियाँ। अन्त सबसे दामी आम चाहिँ यो हो क्या। ग्याप्सले चाहिँ यो आम बाहेक खाँदैन नि फेरि। ओलोन्जो कि एलोन्जो के अरे त्यो, के अरे त्यो आमको नाम? हँ? अल्फान्जो पनि खाँदैन नि। यो चाहिँ जसले पनि किन्दाखेरि पहिला वा, एकदम दामी गन्ध हो। यो चाहिँ अलाहाबादको होला नि है, कि इलाहाबाद हो? अब मेरो बुढियाले चाहिँ पपाया देखिहाल्छ, उसलाई चाहिँ पपाया देख्नु हुँदैन क्या। यो पपाया चाहिँ कति हो किलोको?
80।
80, ओन्ली 80। लौ त, अब आज म सपिङको मुडमा छुइनँ मम्मी। ए फेरि यहाँ ग्याप्सको यहाँ अब यहाँ चाहिँ अब ग्याप्सको ठिका हो अब। ल त अब।
सानो नै पाउँछ, दाम घटायो।
अब यो हिजोको चाहिँ लोकल एभोकाडो, यो चाहिँ कुन कन्ट्रीको?
टेन्जेनिया।
हँ?
टेन्जेनिया।
यो चाहिँ अफ्रिकाबाट आएको, तन्जानियाबाट। कति हो किलोको? चिकन 500, एकदम खालि 500।
100 हो, तपाईँलाई 500।
खास चाहिँ यो 600 हो। अब ग्याप्सको लागि चाहिँ 100 रुपियाँ चाहिँ कम्ती। आज चाहिँ म मुडमा छुइनँ है, खालि म आज यहाँ यो मात्रै गर्नु आएको। त्यहाँदेखि किवी देखा त। अब दार्जिलिङमा चाहिँ सब यहाँ अब इम्पोर्टेड लुगा मात्र होइन, जुत्ता मात्रै होइन, फ्रुटहरू पनि पाइहाल्छ यहाँ एकदम। यो किवी चाहिँ कति हो किलोको?
किवी 600 रुपियाँ।
किवी 600 रुपियाँ किलो। त्यहाँदेखि यो रेड ग्रेप्सको?
यो 600 छ, 500 रुपियाँ बेच्दैछ।
ओके, 600 हो, 100 रुपियाँ डिस्काउन्ट, 500। हाम्रो हिन्दुस्तानको आँप चाहिँ फेरि ओभर दामी हुन्छ नि, अघि भनेको जस्तो। वाह क्या सुगन्ध आममा। आम यो लङ्गडा किन्दाखेरि चाहिँ यसो सुँगेर किन्नुपर्छ है। ल त अहिले गोल्डन चाहिँ आएको छैन है, यसैमा एउटा गोल्डन पनि आउँछ नि होइन, त्यो चाहिँ ग्याप्सले खान्छ, त्यो चाहिँ फेरि ग्याप्सले कार्टुन कार्टुन खान्छ नि फेरि।
गोल्डन आउँछ अब।
ल अब एउटा केरा खेलाइदिइहाल्छ। अब ग्याप्सले यहाँ फोकटे केरा, ग्याप्सले चाहिँ केरा फोकटे खाँदा खाँदा ग्याप्स यस्तो हेल्दी भएको नि। ल त यो पहिला बुढियालाई पनि दिनु पऱ्यो। अन्त यो अनार चाहिँ कति छ?
अनार 240 पर्छ।
खालि 240। यो मजाले खिच त आमा, बढिया एकदम।
यता ज्याक फ्रुट पनि छ।
खै ज्याकफ्रुट आउनुहोस्, यो कहाँ हाल्नु? ल त अब यो चाहिँ के हो? ज्याकफ्रुट। यो त थाइल्यान्डमा चाहिँ यसको चाहिँ चिप्स बनिन्छ नि फेरि।
यो कसरी हो?
50 रुपिस। एउटा टेस्ट गर त, एउटा टेस्ट गर, पहिला टेस्ट गर। त्यो उसले चाहिँ यस्तो देख्नु हुँदैन क्या।
मिठो
ल त पहिला म टेस्ट गर्छु आमा।
मिठै हुन्छ हौ।
भाइ कसरी?
50 रुपियाँ पावा।
छिटो आमा। यो चाहिँ के चिज जस्तो छ?
त्यस्तै हो।
दामी।
यता दिनु।
यो आमाले पनि टेस्ट गरेको, यसको एउटै फ्लेभरै अर्को हुन्छ है, दामी हुन्छ है। कस्तो मम्मी? लाइक? अब यो सौदी खापहरूले चाहिँ आमामा यसको चिप्स बनाउँछ नि है आमा, ज्याकफ्रुटको। अब थाईहरू पनि आउँदैन, अब आफ्टर कोभिडदेखि आएकै छैन। नभए पहिला त आमा, आमा, कति है खै हुन्छ आमा। दामी। किन्ने हो तिमी? अब आमुले सब्जी मन्डी जान्छु भन्छ, पहिला सब्जी मन्डी लगेर जान्छु म तपाईँहरूलाई। दार्जिलिङको एक मात्र चोक बजार। यहाँ देखाइदिइहाल आमा। यो निङ्रो चाहिँ निङ्रो, यसको नाम चाहिँ के हो? होइन, अर्को छ नाम है यसको है।
यो औले निङ्रो।
देख्यौ, यसलाई चाहिँ भन्छ औले निङ्रो। अस्ति हामीले सेगुमा बनाएको थियौँ नि, शाक्य गुम्बामा। ओरिजिनल चाहिँ अर्को है, त्यो यत्रो त हुन्छ नि, के अरे? हँ? काली निङ्रो। अब यो चाहिँ मिनी फर्सी, यो चाहिँ मिनी फर्सी। कति हो किलोको? हँ? खालि 60 रुपियाँ। निम्बु कस्तो दामी हेर कलरहरू। आज चाहिँ सपिङ मुडमा छुइनँ होइन। यो चाहिँ भयो हाम्रो पुदिना मिन्ट, एकदम दामी है, पेटको लागि दामी होइन यो। यो चाहिँ हाम्रो अर्ग्यानिक लोकल। अब हिजो चाहिँ गोर्खाहाटमा, आज चाहिँ हामी चोक बजारमा होइन। अन्त यो बी है, यो पनि लोकल। दार्जिलिङमा त सब लोकल पाउँछ नि।
यो एउटा 20 रुपियाँ।
भेन्डी बढिया।
डल्ले खोर्सानी छ।
यो डल्ले खोर्सानी तिम्रो फेभरेट होइन? बुढियाले पाँचवटा टोक्छ नि आमा, नगर त्यस्तो, यस्तो त। ल। खिच्देऊ यहाँ, खिच्देऊ। अब यहाँ देखाइदेऊ, सब देखाइदेऊ आमा।
यहाँ टिमुर देखाइदेऊ, टिमुर देखाइदेऊ। यो एकदम अहिले भर्खर टिपेको हो, यो चाहिँ सुकाएको है। सब देखाइदेऊ। यहाँ मसरुमहरू बढिया, डल्लो खोर्सानी देखाइदेऊ। रातो रातो अलग्गै, रातोको कति हो?
500 रुपियाँ।
हरियो र रातो मिक्स
हरियो चाहिँ लग्यो भने 300 400।
हो। अब चाहिँ दाम घटेछ है।
रातो चाहिँ
अब आऊ आमा, त्यहाँदेखि अब यहाँ सब्जीहरू देखाइदेऊ एकदम। कहाँ गयो प्रदीप? हिरो कहाँ गया? ओके, अब यहाँ हाम्रो साथीकोमा चाहिँ फेरि इङ्ग्लिस पाउँछ नि फेरि, एकदम फ्रेस फ्रेस। आज चाहिँ के हो, फ्राइडे हो कि, एकदम फ्रेस आउँछ नि त एकदम। लु बढिया, एकदम बिजी, सबैजना बिजी छ। फ्राइडे चाहिँ अब। ओ सब्जी के हो त्यो चाहिँ? याकको घिउ हो के हो? के हो घिउ? हेरौँ, देखाउनु। खरेको के को घिउ? गाईको। अन्त गाईको घिउ चाहियो भने चाहिँ यहाँ खरेको कति हो किलोको? 200 ग्रामको 200 भन्यो भने चाहिँ 1000 चाहिँ किलोको पऱ्यो होइन, कि 800 रुपियाँ पऱ्यो? होइन नि हो, 1000 पर्छ। एक पाउको चाहिँ 250 रुपियाँ होइन? लौ त होइन, 200 ग्रामको चाहिँ यो भइहाल्यो, एक पाउको चाहिँ 250 रुपियाँ। अब यो चाहिँ हाम्रो दार्जिलिङको अब एकदम एन्टिक चोक बजार। अब यहाँ चाहिँ अब सब्जी मन्डी, त्यहाँदेखि यो दाउराहरू देखाइदियो होला आमा। अब फ्रुट दोकान, अब फ्रुटहरू एक सा एक, अब पानी पर्नु लाग्यो फेरि। अन्त यहाँ हाम्रो बहिनीको सुकुटी माछाहरू पनि देखाइदिइहाल, एकदम भेराइटी अफ सुकुटी माछा। अन्त रातो अन्डा पनि आएछ नि, यो चाहिँ कति हो रातो अन्डाको?
कम्ती गर्छ नि त।
हजुर, 350। यो चाहिँ अब लोकल जस्तै है? ए कोइलरको। ओके, त्यो व्हाइटको चाहिँ कति छ यसको चाहिँ?
यहाँबाट त्यो चाहिँ तिम्रोमा हालिराख।
250। यसको पनि? ए यो चाहिँ कहाँको हो? पन्जाब?
होइन, यो जलपाइगुडीको लोकल।
ए यही लोकल। ओके, यो चाहिँ 250। बढिया एकदम। यहाँ अब होलसेल रेटमै पाउँछ है बहिनी? उहाँहरूको उता पनि छ नि होइन दोकान? ल मम्मी बस्नुहुन्छ नि त है। यहाँबाट सबसे दामी चाहिँ कुन चाहिँ यो भरिमा सबसे महँगो चाहिँ?
मुम्बईको आउँछ तर अहिले राम्रो आएको छैन।
ओके, यो चाहिँ के हो, श्रिम्प?
हजुर, यो चाहिँ श्रिम्प हो।
ओके, यसको अचार त आम्मामामा क्या मजा, यहाँ घरमा बनायो भने अर्को घरमा गन्ध आउँछ नि त है। बढिया, lots of dry fish, shrimp and everything, huh? Sukudi, we call it sukudi. ल ओके, अब यहाँ फ्रेस सब्जी देखाइदिइहाल। यो घिउ चाहिँ कहाँको हो भाइ?
यो मानेभन्ज्याङ।
ल त अब यहाँ लोकल घिउ कति हो किलोको?
600 रुपियाँ किलो।
600। खरेको चाहिँ छैन यो? ओके, आफैले घरमा गएर खराउनु पर्ने। अन्त यो पाल्की देखाउनु, यो चाहिँ हाम्रो सिलगढीको।
भाइ, साग कसरी बिटा? साग 30 हो, दुईटा 50 हुन्छ।
ओके, this spinach भन्छ होइन, यो पाल्की चाहिँ तराईको, यो एकदम मुनि, के भन्छ, समथलको। हाम्रो लोकल छैन? लोकल के छ साग?
लोकल छैन अहिले।
उयो राई पनि सिलगढी? ओके, यो लिनुहोस् त तपाईँ। अब यो चाहिँ आमा दाजुको लागि हो, यो खोर्सानीहरू यो चाहिँ आमा दाजुको लागि है। कति हो किलोको?
यो 30 रुपियाँ हो।
लौ त, 30 रुपियाँ पाव भने 1 किलोको 120 रुपियाँ है। यो चाहिँ आमा दाजुको लागि एकदम। आमु, एक दिन चाहिँ मलाई यो आमा दाजी खिलाउनुपर्छ है तिमीलाई, ल। खिलाउँछौ, खिलाउँदैनौ? खिलाउँदैनौ? ल, भाउजूले खिलाउँदैन। ल, अब यहाँ भैयालाई देखाइदिइहाल, भैयाको। लु, अब दार्जिलिङमा त यस्तो हो, अब यो छाता त्यसै, अब छाता नबोक्नु त कहाँ हुन्छ होइन? एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। अब यस्तै हो अब। लौ त, अब डाइरेक्टर त अब भिज्नु पऱ्यो अब, म त हिरो हो। औ कम। लौ त, अब यहाँ सागहरू देखाइदियो, अब युनिक युनिक सागहरू देखाइदियो यो एकदम। यहाँ अब यो भित्र गल्लीमा त छाताको जरुरत छैन नि होइन? यहाँ अब आज फ्राइडे चाहिँ फ्रेस फ्रेस हुन्छ। अनि यहाँ हाम्रो बहिनीको दोकान देखाइदियो। बहिनीको यहाँ आइटम पुरा बढ्दै जाँदैछ एकदम। यहाँ ड्राई चिजहरू देखाइदिइहाल्यो, छुर्पी है।
अन्त यो चाहिँ हाम्रो लोप्चु। हजुर हजुर हजुर, हेर्नुभयो, हेर्नुहोस् है साथीहरूलाई।
गोर्खे हाटमा। हामी त्यही त थियो तपाईँले।
ओ ग्याप्स ब्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट्स गर्नु लाउनु ल। So okay, thank you very much. एकदम यहाँ दामी, एकदम फर्स्ट क्लास सब कुरो देखाइदियो आमा।
सुरुदेखिको आएकै हेरेको हामीले।
ल सो thank you. सबै थोक देखाइदिइहाल, थुक्पाहरू।
उयो घरमा पनि यस्तो खुल्लाहरू राख्छु न, तपाईँले गरिदिनु भएको छ त मेरो पनि।
ल सो कहाँ हो तपाईँको चाहिँ?
पुरा त्यहाँ खुल्ला ढेँडो बेच्छ नि, त्यसको अलिकति यतापट्टि खुल्ला।
हजुर
तपाईँले मेरो पुरा गरिदिनु भएको छ, पुरा गरिदिनु भएको छ तपाईँले।
ओके, ल सो
हजुर, पुरा।
ल सो यहाँ हाम्रो बहिनीलाई पनि देखाइदिइहाल एकदम।
फेरि आइदिनुहोस् ल,
ल सो अरे हजुरहरूको लागि म एकदम अलवेज।
मेरो पनि गरिदिनुहोस् ल।
हजुर हजुर ओके।
तपाईँहरूले गरिदिनुहुन्छ र त।
अब त्यही त होइन, अब हामी एक अर्काले सपोर्ट गर्नु पऱ्यो नि त होइन।
खाँदा हामीलाई खाउँ खाउँ लाग्छ।
ल सो, ल सो ओके, बाई बाई। अब यो चाहिँ हाम्रो चोक बजार, भेरी भेरी फेमस। अब यहाँ भाइलाई देखाइदिइहाल यहाँ एकदम। आलु के रेट छ अहिले? आलुको किन है भाउ? हाँ 40। यो खजुरको गुड चाहिँ कति हो? कतना? 100 रुपियाँ केजी। यो चाहिँ भयो तपाईँको डेट्सको होइन, यो चाहिँ सुगर केनको होला है। There is a two type of dates. One is made by sugar cane and one is made by dates. And यो देखाइदिइहाल्छ, राजस्थानी फिल हुन्छ यो देख्यो भने चाहिँ फेरि मुम्बई राजस्थान फिल हुन्छ नि फेरि। यहाँ बदामहरू देखाइदिइहाल, त्यो चिउरा देखाऊ, भेराइटिज अफ चिउरा।
ल ल ल।
अन्त यहाँ हाम्रो बबुवालाई देखाइल, कहाँ हो बबुवा, ठिक बानु। अब यहाँ यो दुईटा एउटै हो?
अलग अलग हो, अलग अलग खालेछ नि, अलग अलग।
ये कहाँ का है? हाँ जी, किधर है? के नाम चाहिँ के अरे यसको?
गन्डुस।
जग्गा चाहिँ कहाँबाट आएको? गन्ठुरबाट आएको रहेछ यो चाहिँ। ल एउटा फोटो खिचिदिइहाल न आमा,
त्यसको फेरि।
भाँडा धुनुको लागि चाहिँ No chemical, यसमा चाहिँ केमिकल हुँदैन नि त।
My favorite.
यहाँ सब्जी देखाइदेऊ, सब्जी देखाइदेऊ, सब्जी फ्रेस फ्रेस। यसको चाहिँ कति हो? 300। रातोको एउटै दाम हो। यो चाहिँ सलादको लागि है। यसलाई के भन्छ यो पहेँलोलाई चाहिँ? जोगनी। कति हो किलोको? Okay, this is for the salad. अनि यो चाहिँ के हो?
कलरफुल दुस।
बक्चै? Chinese cabbage. Okay, अब युनिक युनिक पाउँछ यहाँ चाहिँ फेरि, इम्पोर्टेड सिम्पोर्टेड। ल आमा तित्री देखाइदेऊ, तित्री र तित्री एकदम। आमामा के हो यो चाहिँ? What is this?
Jackfruit.
Jackfruit. Jack आमा, यसको चाहिँ भित्र कति हो किलोको चाहिँ?
कति किलो होला है? मारे दिरा गङ्जा किलो खजु गिन।
यो किलोको दाना निकालेर 120।
120। दाना निकालेर यसको चाहिँ थाइल्यान्डमा चाहिँ चिप्स बनिन्छ नि यसको।
यो अलरेडी आपको कितना 40 रुपीज पीस में।
ए 40 रुपियाँ खालि?
पीस में लेने से 40 रुपीज केजी, सॉरी
ओ किलोको 40। ए यो कति 8 किलो त होला यो।
अंदर से जो खाने का होता है वो दाना निकाल के 120।
ओ 120। ओके ल सो यहाँ हाम्रो पुदिना देखाइदेऊ न। आमामा के हो बारीबाट भर्खर टिपेको जस्तो छ त।
जो पुदिना खाने था जी वाला पुदिना खाने।
हजुर, सबै पनि फ्रेस रहेछ।
ऐसन पुदिना देखायो। अब यो देख्यो भने चाहिँ फेरि भर्जिन मोहितो खानु मन परिहाल्छ नि।
ये त टेलर हो, पिक्चर चाहिँ भित्र छ।
आमा राम्रो खिच्दै आमा, राम्रो भइहाल्छ, दामी निकालिदेऊ, हाम्रो ह्यान्डसम निकालिदेऊ।
कहाँ पुदिना?
ओके वाउ, लसु ये होता है पिक्चर, वो होता है trailer.
यो पिक्चर हो सर।
My goodness, what a scent. आमामामा यो खानुपर्छ। जो जसको पेट अलिक ठिक छैन नि त्यसले चाहिँ यो बजाउनु पर्यो मजाले। भर्जिन मोहितो, ग्याप्सको फेभरेट ड्रिङ्क, बढिया। यो एक बिटाको चाहिँ कति?
पुदिनाको पेस्ट बनाएर फिर अलिक यो ब्ल्याक सल्ट हालेर फिर नींबू निचोरेर 2 मिनट के अंदर गैस फिनिश।
40। अचार भी खा सकता है, वो भी पी सकता है ना। खलास लौ त एकदम नो साइड इफेक्ट है। Okay thank you. यो त अब यो है के भन्छ लौ त ओ कौन सा?
ये प्लेन्स या ऑर्गेनिक?
अच्छा।
प्लेन्स ऑर्गेनिक।
ओके, एउटा चाहिँ पहाडको, एउटा समतलको है। ओके, समतलको चाहिँ अलिक लामो हुन्छ, पहाडको चाहिँ हामी जस्तो अलिकति छप्पै परेको हुन्छ। ल ओके, लौ त अब यहाँ हाम्रो डिस्टर्ब नगर्नु, एकदम हिसाब भइरहेको छ यहाँ डरलाग्दो। अब सिधै यहाँ जानु पऱ्यो नि। हाम्रो खै हिरो यहाँ खिचिदिइहाल आमा, यहाँ एकदम भेराइटी देखाइदिइहाल। हो त्यसले थाहा सब्जी सिका फेन लासो के हो बत्तीको हो? हँ आमामा, यी तन्जानियाको होला नि फेरि, यो कहाँको? हँ
त्यही हो त, बाहिरबाट हो,
बाहिर, भित्रको होइन हो।
इन्डिया बाहिर।
This is from Tanzania. अरे कोकोनट वाटर पनि कति हो?
120 हो।
खालि 120, खालि 120। सिलगढीमा आउनु टाढो लाग्छ नि होइन?
80।
लङ्गडाका किन
लङ्गडा 120 है।
एकदम दार्जिलिङमा चाहिँ एक रेट हुन्छ सबै एकदम। यो केरा क्या रेट है दर्जनका?
70 है, 70।
हाँ ओन्ली 70, एकदम रिजनेबल छ हाम्रो भाइकोमा। अन्त यो भित्र चाहिँ रातो, बाहिर चाहिँ हरियो।
बाहिर चाहिँ
फ्रुटको सबसे दामी चाहिँ यो हो कि, तर मान्छेले यही खाँदैन। यसमा चाहिँ भिटामिन सी चाहिँ भरपुर।
यो एउटा तौल्नु न।
लु अब मेरो बुढियाले चाहिँ अम्बक एकछिन तिम्रो त्यो छान्नु जानेन आमा त्यो।
होइन होइन,
यो मन पराउँछ नि त, यही राम्रो।
होइन
यो भयो 30 दिनुहोस् न, 32।
30 30।
30 त म दिइहाल्छु कि,
हजुर अङ्कललाई दामी छ,
त्यो सफा खै हेर के हुन्छ नि।
मलाई यही चाहिन्छ।
ओके ल त यो प्लम कति हो?
दामी छ। प्लम 80।
खै यता त आमु तिमीले नि, तिमीले किन मन परेको भन, तिमीले किन मन परेको भने चाहिँ यसो डन्डीफोर निस्केको छ कि, यो खाएर तिम्रो गालामा डन्डीफोर निस्केला नि फेरि।
हेर्नुहोस् न, दामी।
होइन, यो सबसे टेस्टी हुन्छ, यो एकदम हार्ड पनि हुँदैन, सफ्ट पनि हुँदैन, एकदम यो चाहिँ अब सबसे दामी है फ्रुट बडीमा यो गवा।
पैसा के
किन हो पैसा बिना म कहाँ बिक्छु र? फोन पे,
त्यसमा हाल्नु नि।
यसमा हालिदिन्छु।
अब फोन पे सोन पे होइन कि। कति रुपियाँ अरे?
30 दिनुहोस् न।
30
लसो। त्यहाँदेखि यो प्लमको चाहिँ कति हो?
प्लम पावाको 80 हो।
खालि 80, किलोको चाहिँ 320 होइन, 8 4 32।
अहिले अलिकति बढेको छ कि।
And what is this?
This is dragon fruit, red dragon, 220 हो।
Red dragon कति हो? देखाउनु मम्मी त्यहाँ, मलाई कहाँ देखाएको,
यहाँ छ यो।
मलाई मात्रै खिच्छ नि मेरो बुढीले त। के हो खिच्छ कति अरे त्यसको?
होला, 30।
यो 220 परेको हो।
एन्ड ओ एप्पल दिखाउन बढ़िया लग रहा है तो आम्मा। ये कहाँ का है? कश्मीर का है कि शिमला का है?
बाहर वाला, बाहर वाला है। ये भी फॉरेन है, न्यूजीलैंड।
फॉरेन? ओके, स्विट्जरल्यान्ड का तो नहीं होगा। न्युजिल्यान्ड, एकदम न्युजिल्यान्डमा चाहिँ यस्तो पाउँदछ नि एप्पल, बढिया। लौ त
त्यो ठिक छ।
भयो भन्दैछ मेरो बुढियाले।
फ्रुट्स राम्रो तुराइ छ।
माल्टा का कितना है? माल्टा का?
ये ऑरेंज है, माल्टा यहाँ है।
Oh, this orange कौन सा कंट्री का है?
yes, ये भी Thailand.
Thailand? Okay, and show me the Malta.
माल्टा, ये देख, माल्टा 160 रुपये हो।
कितना किलो का? क्या ये तो 160-80 में सालों साल इसी दाम में घूम के रहता है। ओके, यो सब भिटामिन सीहरू होइन? ल गयो है।
हुन्छ।
ओके, कहाँ हो बबुवा?
का हो, ठिक बा।
ठिक भएन हो कि? आज त सामान कम्ती छ के, सबै बेचिसके क्या?
तपाईँकोमा त छ त दामी दामी।
छ त, के छैन, भिन्डी छ, पोटल छ।
ल
आज भ्लगको लागि मात्रै।
ए तिनवटा डाल अब यिनी, ल फोकटे आज चाहिँ छस्से, आज फोकटे आएगा। हम लोग अभी बाहर घूमने जा रहे हैं, हाँ? बाद में शॉपिंग। क्या माल सब खत्म कर दिया क्या? के अरूहरूको त गम गम छ त नभन्न।
बारिसमा।
बारिस।
आज फर्स्ट टाइम थोडा खाली खाली देखा।
ल अब यो चाहिँ मेरो फेरि फेभरेट हो नि फेरि, यो चाहिँ फेरि आमा बङ्गाली माछासँग चाहिँ नि है, यो माछसँग चाहिँ बैगुन भट्टा होइन, आमुलाई त खानु हुँदैन, यो एलर्जी छ। लौ त अब ल अब यहाँबाट फर्किनुपर्छ होला मम्मी,
करैला तेल छ।
ल
धेरै भयो। खास चाहिँ यहाँ आएको अब यो चाहिँ हाम्रो सरलाई देखाइदियो हो, मेरो साथी हो, फेभरेट दोकान हो। अब आज सामान सकिसकेको छ यिनीहरूको होइन, अब भित्र अलिक देखाइदिउँ न अर्ग्यानिक।
ल,
ल गयो ल आमा, अम्बक कसले खाने हो?
आम्मा अहिले बादमा।
ओके, अब यहाँ हामी भित्र गलीभित्र पसौँ। अब यो सब देखाइदियो आमा, एकदम अर्ग्यानिक, सबै अर्ग्यानिक। अब दार्जिलिङमा त अर्ग्यानिकै अर्ग्यानिक हुन्छ नि फेरि। आमा यहाँ फेरि यहाँ आ गया, कल था ऊपर आज इधर गोर्खाहाटमा।
जाऊ जाऊ बाबा, हेर लोकल कुखुरा खानुपर्छ आज सङ्क्रान्तिमा है।
खोइ हामीलाई चाहिँ नखिलाउने,
खिलाउने जाउँ न अनि खा।
एक दिन खाएगा मजा से। अब एभोकाडो आइसक्यो हाम्रो, हाम्रो लोकल एभोकाडो आइसक्यो, एकदम बढिया। कति छ रेट यसको हजुर अहिले? कति छ? 300। या अब आउनुहोस् मम्मी, यहाँ चाहिँ सब हाम्रो लोकलमा चाहिँ पाउँछ नि फेरि एकदम। यो साग चाहिँ कुन चाहिँ हो?
हजुर हजुर,
गिलरी हो, हिजो भनेको थियो होइन गिलरी। अब यो चाहिँ याद गर्नुपर्ने छ, यसलाई चाहिँ गिलरी। यो चाहिँ मासुसँग खानु मजा आउँछ कि सब्जी मात्रै आलुसँग? हो आमो सिकिराख यहाँ। यो तेजपत्ता होइन, ए के यो करी पत्ता, यो त दालमा हाल्दाखेरि फेरि इडली डोसा साम्बार याद आइहाल्छ नि साउथको। फेरि मेरो बुढी पनि साउथको हो कि।
ए गाभा हेर्नु
यहाँ यो चाहिँ गाभा, यो पनि सब्जी हो
होइन, तपाईँ चिन्नुहुन्छ नि, तपाईँले चिनाउनु पर्दैन।
यो होइन, यो चाहिँ मलाई थाहा छैन यो के हो, यो सब्जी हो। लसुन बढिया एकदम। यो चाहिँ लामाहाटाको जस्तो छ के हो? कहाँको, सोनादाको हो कि लामाहाटाको?
यो माने भोजी।
आमा मानेभन्ज्याङ भन्ने जग्गामा चाहिँ फेरि माटो टुकुट हुन्छ कि, हाई एल्टिच्युडको त्यो मुनि भ्यालीमा हुन्छ कि, त्यसले गर्दाखेरि दामी हुन्छ हो। त्यहाँदेखि अब यो नस्पति त अब एकदमै दामी फ्रुट हो, हाम्रो लोकल फ्रुट। त्यहाँदेखि यहाँ मसरुमहरू देखाइदियो, यो ब्याम्बो सुट, ताँबा, बी। अब यस्तो अब यहाँ त यस्तो मात्रै हो। अब यो एन्टिक बिल्डिङ पनि देखाइदेऊ न आमा, एन्टिक बिल्डिङ पनि देखाइदेऊ एकदम। यो त कति साल भइसक्यो होला अब, यो ब्रिटिसकालीनदेखि बनिँदै आयो। यो आमाको फेभरेट छुर्पी किनेमा बढिया। यहाँ सेलरोटी आलुदम, फेरि मेरो बुढीले देख्नु हुँदैन सेलरोटीहरू। यहाँ चिज ए सरी पनिर लौत। आमा यहाँ बहिनीलाई देखाइदिइहाल एकदम। अहिले चायको स्वाद लिएर एकदम Tea time.
Tea time.
यो चाहिँ टिमुर भर्खर सिजोन, यो चाहिँ ग्याप्सको फेभरेट हो नि फेरि आमा। ल त्यहाँदेखि अब यसो गरेर चाहिँ हामी यहाँ चायको खानी। खोइ बाबा, बाबा कहाँ गयो? घरमा है। लौ त यहाँ दार्जिलिङ टी स्पेसल चायहरू चाहियो भने चाहिँ यहाँ आउनु। अब रातो खोर्सानी डल्लो खोर्सानी यस्तो आउनु थालिसकेको छ नि आम्मा। ओन्ली रेड। कहाँको यो चाहिँ? हजुर हजुर नेपालको। वाउ, यहाँ चाय यो चाहिँ सब दार्जिलिङको होइन। ल त यहाँ लक्ष्मी भण्डार देखाइदिइहाल आमा। अब एकदम फेमस हाम्रो दार्जिलिङको पूजापाठको लागि सामानहरू चाहिन्छ एकदम बढिया। यहाँ ल त अब जस्तो डल्ले उस्तै यहाँ हाम्रो बहिनी पनि यहाँ यस्तै यहाँ यो सब एक्सपोर्ट इम्पोर्ट हुन्छ होइन, यो फरेन पनि गइहाल्छ यहाँबाट चट्टै। अब अहिले अनलाइनको यहाँ चाय देखाइदिइहाल आमा। यो चाहिँ हाते चाय हो, this is हाते हाते है, यो घरमै बनाएको होइन एकदम। This is मेसिनको है, एकदम बढिया। अल दार्जिलिङ टी एकदम। यहाँ सिटिसी पनि पाउँदो रहेछ, हाते साथे। यहाँ बहिनीलाई देखाइदिइहाल कस्तो हुँदैछ पेपर, राम्रो छ, ठिक छ। ल त्यो यहाँ चाय एकदम यहाँ छुर्पी सुर्पी घिउ कहाँको यो? हजुर
बिजनबारी सम्बुक
यो चाहिँ बिजनबारीको रहेछ नि त है, सम्बुकको ओरिजिनल कलरबाट बताइहाल्दैछ नि आमा।
ओरिजिनल।
यो चाहिँ कहाँको?
त्यो नेपालको।
Yes, this is from Jai Nepal. यो चाहिँ हाम्रो गोर्खालीको एपिटाइजर गुन्द्रुक एकदम।
खाना।
जो जसलाई खाना पच्दैन यसको सुप चाहिँ पहिला एक बोल चाहिँ बजाइदिइहाल्नु है।
जस्तो आफूले खान्छ त्यस्तै हो कि?
ल त्यहाँ छुर्पी देखाइदिइहाल। अब आज हामी सपिङमा होइन ल, त्यो यो पनिर है।
जस्तो आफूले कुखुराको फिटा र मासु खान्छ।
अन्त यहाँ किनेमा, यो चाहिँ अब साउथ इस्ट एसियातिर, नागाल्यान्डतिर, शिलङतिर, मिजोरमतिर, नर्थ इन्डियामा भयङ्कर यो नर्थ इस्टतिर। अन्त यो यस्तै हो अब होइन। लौ त यहाँ छैन, यहाँ चाहिँ कहाँ गयो होला है बाहिर। लौ त अब चाहिँ सट्टै यहाँ आएर लौ त अब यहाँ फेरि अर्कै आइटम हुन्छ यहाँ यसो एकदम सब देखाइदिइहाल अब यहाँ भित्रभित्र। यहाँ मेरो साथीको दोकान पनि देखाइदिइहाल। कहाँ गयो डिजे भाउजू? लौ त यहाँ साङहरू चाहियो होइन, छुर्पीहरू चाहियो, अचारहरू चाहियो, खदा सदा फिङहरू सब यहाँ।
अब यहाँ हाम्रो फेरि यहाँ ओरिजिनल दोकान, यहाँ ग्याप्सको अब सपिङ गर्ने जग्गा यहाँ मानेभन्ज्याङको है। सब चाय डिफ्रेन्ट डिफ्रेन्ट सब टाइपको चाय पाइहाल्छ। दार्जिलिङ टी होइन, first flush, second flush, autumn, CTC, मसला चाय सब। अनि यो चाहिँ के हो? यो चाहिँ चम्बा। अब यो चाहिँ मकैको चाना मकै सबै एकदमै बढिया।
चना।
यो चायहरू भेराइटी चिया देखाइदियो अब। अन्त यहाँ थुक्पाहरू पनि भेराइटिज भेराइटिजको रहेछ अब।
1 2 3 4 7।
यहाँ दोकान
अनलाइन अर्डर गर्न सक्नुहुन्छ।
यस। अन्त यो इगल ब्रान्डको यो आमा मलाई चाउमिन खानु मन पऱ्यो भने चाहिँ यस्तो दामी दामी है। दिल्लीको चाहिँ कुन चाहिँ हो?
रातो यो दामी हुन्छ है,
यस, यो चाहिँ अब
यो मनपर्छ मलाई।
यो चाहिँ याकको सुपसँग है।
यो नो डाउट सबैजनाले यो किन्नु चाहिँ सक्छ।
ल मम्मी, यस सबै राम्रो हुन्छ, आफ्नो आफ्नो फ्लेभर हो।
यो मिठो छ है, मलाई यही मनपर्छ।
यो कालिम्पोङको होला है, लोकल है।
फरेनर त मलाई थाहा छैन।
ओके ल सो अब आजको
खुल्ला हुन्छ यो?
जाने ल त आमा नतोराउनु।
औ
अब हाम्रो कालिम्पोङ स्टोर चाहिँ बन्द रहेछ आज। यो त यो भित्र पनि जाउँ न त्यसो भए। अब म हजुरहरूलाई उहिलेको हाम्रो जिम गर्दाखेरि क्या त्यति बेला हामीलाई ज्ञान थिएन कि के गर्थ्यो भन्नु आमा, त्यहीँ गएर भन्छ। सिधै म हजुरहरूलाई यस्तो दोकानमा लगेर जान्छु। यहाँ देखाइदिइहाल हाम्रो डीलाई।
Oh, hello, how are you?
D say something about यो के अरे वर्ल्ड कपको बारेमा अलिकति बताइदेऊ त।
In the World Cup,
पहिला एउटा इन्ट्रोडक्सन दिइहाल।
My name is Danny. You have seen me in YouTube, Facebook lots of times. Yeah, what would you like to ask the question?
Now it's a fever of FIFA Football World Cup 2026, which is having in America, Mexico, and Canada.
Okay, okay,
No, so now we are in the
okay.
final
conclusion, in the main final.
Yes.
You know, among 48 teams, the two countries are eligible to play the final.
Yeah, yeah.
One is Argentina, one is Spain.
Very true. Mm.
So whom do you support?
Okay. Okay. Argentina has a better chance because there's Messi, but Viral is not bad.
yeah
It's always 50-50. I wish my best of luck to both of the teams.
To whom you support? If I'll ask you choose one among Spain and Argentina.
Sorry, both of my teams on the qualifying round.
यो हुँदैन, यो भएन, यो चाहिँ भएन, एउटा छान्नुपर्छ।
Okay, Argentina.
Okay, all the best, wish you all the best.
Thank you, Gabs. Okay. Yeah.
Vamos! Yeah.
Thank you. Yeah.
Okay, ल
Okay.
Let's go. त्यो दोकान देखाउँछु ल आमा, आऊ। अब यो बाटोमा हजुरहरूलाई कहाँ लगेर जाँदैछु भने चाहिँ म तपाईँहरूलाई हाम्रो एक मात्र अब कन्यालाल कहाँ गयो पपुदा? क्या पपुदा? यहीँ अब हामीले त्यति बेला चाहिँ जिम चट्टै गरेपछि चाहिँ त्यति बेला चाहिँ हाम्रो दार्जिलिङमा फर्स्ट जिम चाहिँ हाम्रो यहाँ भेना खस्नु भयो होइन, मरियम कटेजमा हाम्रो स्टेभेन साथी उनीहरूकोमा थियो जिम होइन। त्यति बेला चाहिँ बन्द सान थियो भन्छ। अब यो चाहिँ अब तपाईँको बिगिनिङ अफ नाइन्टिजको टाइमको कुरो हो। त्यहाँदेखि चट्टै त्यहाँ जिम गरिसकेपछि हामी चाहिँ के खानु आउँथ्यौँ भने चाहिँ यहाँ सबसे कन्यालालको चाहिँ सबसे भयङ्कर चाहिँ यो हो नि त। फेरि आमा हो जुम गर चट्टै यो जुलाबी चाहिँ फेरि आमा अन्त त भनेको त्यति बेला होइन आउँथ्यो।
जिम गरेर जुलाबी
किनभने अब बडीमा सुगर पनि चाहिँदो रहेछ नि त आमा, त्यसले चाहिँ के दिँदो रहेछ भने चाहिँ ताकत। लौ त एउटा टेस्ट गरौँ त पपुदा, एउटा आप दिन्छ लौ त आमा, फ्रन्ट क्यामेरा राख, यो तिम्रो फेभरेट हो। लौ त ग्याप्सले त चिया नखाई खाई जुलाबी खाँदैछ नि। ल I will take one bite only. यता मलाई के छ?
मिठो छ।
कन्यालाल हो, कन्यालाल।
हो त यहाँ सुगर छोडिसकेको छु, तर पनि अब यहाँ आयो भने चाहिँ फेरि खानु मन परिहाल्छ नि। अब तपाईँ खाऊ। अन्त यहाँ देखाएर आमा, यहाँ नमकिन और ये
खजुर।
इसको क्या बोलते हैं? खजुर। यो के हो?
आपका हो गया 140 और 60, 200 हो गया।
ल बाबु दा, यसको नाम क्या है?
चन्द्रकला है।
हाँ?
ये चन्द्रकला।
चन्द्रकला। यो के हो? बालुशाही। लु आमा, के प्याक गर्छौ तिमी? जुलबी? भाउजूलाई जुलबी। ओके। लौ त अब प्याकिङ त होला नि, होइन? यहाँ चाहिँ भिड हुन्छ नि अब यहाँ। सलाम वालेकुम। आइए, अन्त घुसे। एकदम फुडी हो नि फेरि आम्मा, जुलबी देख्नु हुँदैन फेरि हो। कस्तो लाग्यो यता? How's it? हाँ? दामी? ल त। अब चाहिँ यहाँ गलीबाट चट्टै हजुरहरूलाई यहाँ सिधै तपाईँलाई म लगेर जानेछु, जहाँ चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ अब यो फुटबलको फिभर, अब यो वर्ल्ड कप 2026को यो जुन चाहिँ फिफा वर्ल्ड कप फुटबलको। हाई, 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 के गर, के हो चाहिँ, के हुँदैछ? एकदम। लु, म तल यहाँ गएको, के अरे? सी बिल्डिङ, त्यो फुटबलको क्या। ल सो, अब यहाँ दार्जिलिङमा त अब चिप्स लभरहरूको लागि, भुजा लभरहरूको लागि यस्तो एकदम पानी आओस् कि हुरी बतास आओस्, ग्याप्सले एकखेप सङ्कल्प लियो भने चाहिँ अब यहाँ अब चिप्सको अब यहाँ आइसक्यो हामी, एकदमै ऐतिहासिक जग्गामा आइसकेको छु हामी। चोक बजार, यो के भन्छ हाम्रो यो गिथाङ्गे डाँडा। अब यहाँ एकदम यहाँ म्युनिसिपालिटी बिल्डिङ पनि देख्नु हुँदैछ तपाईँले।
क्यामेरा।
ल त अब क्यामेरा पनि भिज्छ हो, तर देखाइदिइहालौँ। अब यस्तो छ, पानी पऱ्यो भने चाहिँ यहाँ यस्तो भइहाल्छ नि त। अब लु, अब हामी चाहिँ सिधै सी बिल्डिङमा जाउँ आमा। फुटबलको त्यहाँ क्रेज हुन्छ नि त। लु, उता, उता। एकैछिन है, एकैछिन, एकैछिन। लौ त अब यहाँबाट सट्टै यहाँभित्र पस्यो भने चाहिँ सी बिल्डिङमा अब यहाँ फुटबलको त्यो क्या क्रेज चाहिँ अब देख्न सकिहाल्छ। अब पानी पऱ्यो भने चाहिँ यस्तो हो, अब पानी पऱ्यो कि त अब तपाईँ आउनुहोस्। अब यो हाम्रो दार्जिलिङ भन्ने जग्गा चाहिँ सानो भयो भने अब यहाँ फुटबलको अब फिभर हेरिहाल्नुहोस् यो। अब अहिले त झन्डीहरू कम्ती भएको रहेछ त आम्मामा। यहाँ यो दुईजना चाहिँ फाइनल पुगिरहेको छ नि त, होइन? यो एउटा अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन, होइन, अर्जेन्टिना ब्रामोस। अब यहाँ फेरि एउटा चाहिँ साउथ अमेरिका है, अन्त एउटा चाहिँ युरोपको यहाँ स्पेन। यो पनि ब्रामोसै हो कि के हो आमा, मलाई त त्यति साह्रो त आउँदैन। अब यहाँ आमा झन्डीहरू देखाइदियो एकदमै। अहिले त कम्ती भएछ नि, अब सब हटाएछ नि त, होइन? अब फाइनल पुगेको मात्रै। यहाँ हाम्रो जर्मनी, त्यहाँदेखि अर्जेन्टिनाको त यहाँ छँदैछ है। कस्तो भयो योपालि व्यापार? दामी भयो? अन्त यो लिनुहोस् न। हजुरले चाहिँ कुन टिमलाई सपोर्ट गर्नुभयो योपालि?
अब म त त्यही हो, सधैँ अर्जेन्टिनै हो।
हाम्रो दार्जिलिङ त अब 70% चाहिँ अर्जेन्टिनै होला है।
हजुर।
अन्त
पोर्टुगल पनि राम्रो छ योपालि।
यस।
नानीहरूले गर्दा चाहिँ।
त्यही म सुन्न चाहेको हो। अन्त अब दुईजना हो नि त, एउटा गोट चाहिँ मेसी भन्नु पऱ्यो, किनभने बिचरा फाइनल पनि पुगिरहेको छ हो। त्यहाँदेखि अब खुट्टामा फेरि अटोमेटिक आउँछ, खुट्टामा आयो भने फेरि चुम्बक टालेको जस्तो बल चाल्छ हो। अन्त एउटा कुरो है, अब अस्ति चाहिँ गल्ती चाहिँ इङ्ल्यान्डको कहाँ भयो भने चाहिँ नि, जब 82 मिनट्समा जब खेल सुरु भयो, किन चाहिँ मेसीलाई राइट विङमा हल्का छोडिदिएको? अब उसलाई हल्का छोड्दाखेरि चाहिँ उसले दुईवटा असिस्ट गरेर चाहिँ आज इङ्ल्यान्ड चाहिँ फाइनल पुगेन, होइन? लौ त अन्त तपाईँहरू, के भन्छ, अब अर्जेन्टिनाको एकदम अल the best है।
हुन्छ।
अन्त म्याच हेर्ने होला, लाइभ म्याच हेर्ने होला। अनि तपाईँको दोकानको बारेमा एकखेप बताइदिनुहोस्। यहाँ मेरो ग्याप्स भ्लगमा सबैले थाहा भयो, के के पाउनुहुन्छ तपाईँले भन्नुहोस्।
यहाँ चाहिँ हाम्रो अब अस्ति तपाईँको वर्ल्ड कपको टाइममा चाहिँ जर्सीहरू राम्रो राम्रो अब बिक्री भयो हाम्रो, होइन? अन्त अहिले चाहिँ मेरो चाहिँ खासमा कस्मेटिक्स हो, तर अब मेरो हस्बेन्डले चाहिँ उहिलेदेखि नै त्यो गरेको थियो वर्ल्ड कपको, तर अब अहिले चाहिँ कस्मेटिक्स पाउनुहुन्छ तपाईँहरू, सबैलाई डिस्काउन्ट राम्रो पाउनुहुन्छ, आउनुहोस् है। हुन्छ, नमस्ते।
लसु, thank you.
हुन्छ, thank you.
अब यता आउनुहोस् आमा, यहाँ यस्तो अब तपाईँलाई म यहाँ आउनुहोस्। अब यहाँ चाहिँ के ड्रेस यहीँ बनाउँछ क्या हो? कहाँ जानुभयो? यहाँको छैन? ए यहाँ ल छैन रहेछ यहाँको, तर देखाइदियो आमा यहाँ यस्तो क्रेज।
सबै यो पनि।
ए यहाँ आउनुभयो त, यहाँ लिनुहोस् यो। हजुर।
सबै चाइनिज मेड हो।
ओके, ए रेडिमेड हो?
यो सबै
हजुरले चाहिँ बनाउनु हुन्न?
अब यहाँ बनाउँदाखेरि कस्टली पर्छ।
यो पनि हो, यो पनि रेडिमेड?
सबै रेडिमेड।
आमामामा, यहाँ जर्मनीको यहाँ एकदम सेटै।
यो त किचन जस्तो छ।
के भन्छ यो एक वर्षको लागि ठिकै एक वर्ष 2 वर्ष।
एक वर्ष, 2 वर्षको
यी ब्राजिल, यहाँ यो चाहिँ के को?
जर्मनी नै हो त्यो पनि।
जर्मनी नै हो।
यो पोर्चुगल।
पोर्चुगल होइन, यो पनि जर्मनी, यो फ्रान्स, यहाँ अर्जेन्टिना आयो, सबै पाइहाल्दो रहेछ नि त।
जर्मनी। फ्रान्स। सबै
अन्त यहाँ झन्डीहरू है, एकदम दामी। राम्रो भयो पेपर योपालि?
एक प्रकार सबै।
एकदम ठिकै छ, एकदम सेटिस्फाइड छ। यो पालिको गोट अब यहाँ 20 तारिक चाहिँ अब सरले अन्त यामालको छैन, यामालको चाहिँ ल त म स्पेनको यामालको पनि देखाउँछु। यो चाहिँ हाम्रो अर्जेन्टिनाको गोट, मेसी the magician. बिचरा अब योपालि कोचले अलिक रड्डी गरे क्या। He was not unfit, he was fit. फुटबलमा यस्तो हुन्छ, कोचलाई पनि हातमा राख्नुपर्छ क्या। त्यसले गर्दाखेरि कोच र प्लेयरको बिचमा अलिकति तालमेल नमिल्दाखेरि चाहिँ चाबी चाहिँ कोचको हातमा हुन्छ। जति नै भयङ्कर खेलाडी, यो भयङ्कर डरलाग्दो खेलाडी हो हाम्रो नेमार, जुनियर नेमार। किप्परलाई त सोधेको तँलाई कुन चाहिँ पोस्टमा हालिदिउँ भनेर, यो के अरे नर्वेको किप्परलाई होइन, दाहिनेमा हालिदिउँ कि देब्रेमा हालिदिउँ कि उकालो हालिदिउँ कि ओह्रालो, त्यस्तो खालको खेलाडी हो। अन्त फुटबल त अब इतिहास यस्तै हो। लौ त अब यति नै त होला। लौ त अब यो चाहिँ हाम्रो दार्जिलिङको सानो दिल्लीको बल्लीमारान जस्तो। अब यहाँ चाहिँ सब आगराको जुत्ताहरू, त्यहाँदेखि यो स्कुलको यो सुजहरू पनि पाइहाल्छ यहाँ, एकदम बढिया सब देखाइदिइहाल्यो। हल्का दिल्ली फिल हुन्छ यहाँ चाहिँ। फेरि यही सिताउँछु किनभने पानीमा आइहाल्यो, अब ट्राफिक पनि यस्तो जाम भइरहेको छ है। त्यसले गर्दाखेरि अब आज हल्का एउटा हाम्रो दार्जिलिङको चोक बजारहरू भइहाल्यो फुटबलको, अन्त तपाईँको सब त्यो फ्रुट दोकानहरू, भेजिटेबल दोकानहरू पनि सबै देखाएको छु। अन्त यहाँ अन्तमा चाहिँ यहाँ आएर चाहिँ अब त्यही हो, अब ग्याप्सको फेरि क्लोजिङ। यो ब्लगलाई सिताउनुको लागि चाहिँ अब त्यो सधैँ जो गुड नाइट, शुभरात्रि, जिन्दनाङ्गो, सबखैर, शुभरात्रि, सायोनारा भनेर फेरि अर्को ब्लग लिएर हजुरहरूको सामने उपस्थित हुनेछु।